यसको घरमा काठमाडौँ जानुपर्ने, भोलि काठमाडौँ जाने भनेको काठमाडौँ जान दिएन सानो मम्मीले, जसरी आउनु पऱ्यो अरे। एक महिना नि भएन, एक महिना होइन 15 दिन पनि भएन अस्ति गएर आएको, फेरि पनि म चाहियो अरे। अनि त्यहाँ उपस्थित हुनु पऱ्यो। मलाई के के
अनि मलाई त बोलाउनु भएको थिएन, म जान्थेन होला, दिदी न्यासिन्छ भनेर जान लाग्यो मात्रै होला।
त्यो त पऱ्यो न त म जाँदैन थियो।
हेर्नु
अन्त सानो मम्मीले के भन्छ, आइज जसरी नै आइज, अनि काठमाडौँ जानु बेला भइसक्यो। अनि त्यसपछि अब अलि टाइम लाग्छ नि त आउनलाई, अब त्यस्तो केही जुड्नु पऱ्यो के हुनु पऱ्यो, अब म गएपछि आनन्द हो, केही परिहाल्यो भने चाहिँ आउने हो।
एकैचोटि टाढै जस्तो भयो भने मामा अघि भने जस्तै भयो, 6 महिना भयो नि, 6 महिना 2 महिना त भइसक्यो, अब अर्को साल हो।
भइसक्यो। होइन म बसेर नि त्यसरी नै हो, काठमाडौँ गयो भने त। अनि अब हतपत गइनँ, पोहोर दसैँमा गएको थियो, अस्ति दसैँमा गएको थियो कार्तिकै होइन, एकचोटि केमा गएँ। अनि अब पनि फेरि त्यस्तै हुनेवाला नै होला सायद। अब यसले बिहे खुवाउँदिनँ होला त, बिहे खुवाउने हो भने चाहिँ जान्थेँ। अहिले बिहे खुवाउने नखुवाउने भएपछि त अब म त्यहाँ
यही मङ्सिरमा हानिदिउँ भनेको कार्तिकमा ब्रेकअप भइहाल्यो।
मामा मङ्सिरमा बिहे खुवाउने र कार्तिकमा ब्रेकअप भएन त्यसको।
कार्तिकमै ब्रेकअप भयो मङ्सिरमा। के गर्नु त नि अब खोज्दै
कार्तिकमा ब्रेकअप हुने मान्छे चाहिँ यो मात्रै होला कि फेरि। आया टेन्सन मङ्सिरमा प्याचअप भएर बिहे पनि भइहाल्छ अब छिटो। त्यही भएर म चाहिँ आज चिसो चिसो ठाउँमा होइन गर्मी भयो, लास्टै गर्मी पनि यस्तो गर्मी होइन, आमामा बाक्ला लुगा समात्यो भने त पसिना त्यस्तै आइदियो क्या अब।
गर्मी भएर यहाँ सिन्धुलीमा
अनि त्यही भएको हुनाले
माथि त भिडियो गर्नु सक्दैन, घान्द्राङ घुन्द्रुङ छ, यतै हो सरर बोल्दै जाने, यस्तो राम्रो बाटो।
आज सानो मम्मीले के के खाना दिन्छ त्यो पनि देखाउँछ, किन मलाई म काठमाडौँ जानुपर्ने मान्छे मलाई बोलाइ बोलाइ आइज आइज भनेर बोलाइसकेको छ। अनि त्यसपछि अब म जान्छु, अब म के के खान्छु सबै देखाउँछु। अनि त्यसपछि के भन्छ, 6 महिनालाई पुग्ने गरेर खाएर जाने हो एकैचोटि। भएभरको सबै राति आज सुतेन म सायद खाना खाइ खाइ गर्ने फेरि आउने हो। अनि त्यो भएर भोलि पर्सि दिन चाहिँ काठमाडौँ गइन्छ। त्यसपछि आउनु मन लाग्दा पनि खान मन लाग्दा पनि गाउँको कुरा सम्झिने, पानी
यतिको उपद्रो चाहिँ गर्नुपर्छ, यतिको बिहे गर्नुपर्छ बाटोकै। खाजा बोकेर यतो हेर्नु सानो बच्चा धेरै आउँदो रहेछ दिदी यसमा त, त्यो यत्रोमा त एक माला यति लामो किन्दा पनि पुग्दैन हौ।
अनि
देखाइ देखाइ खाने त होला, मलाई त खानु लागेन, म त खाँदिनँ, मेरो व्रत आज।
यसलाई नखाइकन उल्टी आउँछ अरे, बमिट आउँछ अरे, कस्तो हो त्यस्तो छ बिचरा।
पौडी आउँछ भने भ्लग गरेको अझै आउला बाटो।
म त आयो भने देखाइदिन्छु यसको ए कसरी पक्रिन्छ
ए प्लास्टिक ल्याउ न प्लास्टिक भन्दै हुन्छ नि
बोक
नबोल्नेलाई। अब हाम्रो दह्रो प्रस्तुति माथि गएर हुन्छ घरमा।
घरमा त भन्ने के भन्छ खै
मरिन खोलाको पुल,
डाँडी गुराँसेको
गाडी खुला छैन, मरिन खोला हो यो।
मरिन खोला हो, मरिन खोलाको डाँडी गुराँसेको फुलमा हामी यतिखेर चिलमा ए रक्षा गरिदिनु,
नाना नाना ढोग्नु ढोग्यो भने त्यो हात
ए मरिन ठाकुर बाबाले रक्षा गरिदिनुहोस्।
दिदीको खाजा,
खाजा बहिनीको
मामाको बाजा, त्यहाँ गीत बजिरह।
के हो भ्लगर ए लु घुमाएर के टाउको सिकिस्तै ल बहिनी कठे मेरो बहिनी त एकछिन पेट्रोल बोलाइदिए बिचरा हेराइन्छ नाटक गर्छ। यसको पारा यस्तो छ,
जुनेली रातैमा शीतल हावामा
केही थाहा छैन यसलाई
तिम्रो याद आयो यो दिलको गाउँमा।
बिचरा। मेरो बहिनी कति माया लाग्ने मान्छे देख्यो।
डाँडा
हामी चाहिँ यतिखेर धमिला आइपुगेको छ।
हो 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 हो
हेलो, आधी बाटो हामी के अरे घर आउन लागेको 20 मिनट बाँकी छ।
अनि हजुर,
हेलो,
निन्द्रा पुग्यो,
सुने खै सुन्दैन, त्यही
ए मस्त।
निन्द्रा पुग्यो, सुत्या सुते।
भएर मैले काटिदिएँ।
बिजोग रमाइलो छ बाटो।
अहिले हामी खलङ्गा भन्ने ठाउँमा आइपुग्यौँ। खलङ्गा खलङ्गा। अनि यो चाहिँ उठेर ऊ खाजा खान लागिरहेछ, खाजा उठेर खाजा खान लागिरहेछ।
आज व्रत नि भोक लाग्यो, खाएन
हेर खायो, खा। म चाहिँ फ्रुटी खानलाई।
सिधा गर्नु स्वाद त हुन्छ। म सुतेँ भए म त थिएन।
त कतिखेर सुत्यो सुत्यो,
अहिले बर्थडेमा केक खायो, जुठो खायो, न त के
जुठो हारे।
पऱ्यो कि
म त्यही भएर उमा गएर के खाँदिनँ, म बर्थडेमा के के खाँदिनँ, कहीँ गएँ नि सकेसम्म। उठेर यसरी खाजा कसले खान्छ, यसले खान्छ। ल हेर यसको त के, म त झन् एक के खाएँ खाएँ यो सुत्ने बेलामा। ए हामी त हिँडे है, अब 15 मिनटमा पुग्छौँ।
अलि साह्रो बोल। ए म त सर
अहिले कुद्छ होला अनि फेरि
हामी त्यहाँ पुग्नुपर्छ, त्यहाँ पुग्नुपर्छ, हामी त्यहाँ आइपुग्न लाग्यो।
म सिट ल्याइदिन्छु, बस्नु नि त। कहाँ उहाँ उसकोमा तपाईँ कहाँ बस्ने? ल ल बस्नु, म सिट ल्याइदिन्छु।
भिडियो बनाएर भित्ता देखाएछ नि मैले अस्ति त।
हुँदा हुँदा यो पनि भगर हुन थालिसक्यो अब। हो त, सक्छ त अब सक्दैन नि, किनभने
त्यो नानी के
कति
हो रहेछ के, यस्तो हुने रहेछ के, अगाडि क्यामेरा पछाडि गऱ्यो भने बोल्नलाई अलिकति है भने
मोबाइल पक्का।
बोल्न नि हुन्छ अनि ब्याक क्यामेरा राम्रो आउँछ, फेरि के अगाडि दिनुपर्ने यस्तो गरे यस्तो देखाउनु हुँदैन नि त।
तपाईँ कहिले हाम्रा कहिले होइन, तपाईँ कहिले
मलाई पनि त्यस्तै लाग्यो न त।
नभए त अनि पछाडि क्यामेरा चाहिँ कहिले अगाडि गर्ने, अगाडि यसो गर्दाखेरि राम्रो हुँदैन
शनिबार आएको
छोरा दिएर कसमा दिएको हिँडिसकेका छ।
अगाडि क्यामेरा।
कन्फिडेन्ट पनि बढ्दो रहेछ झैँ लाग्यो। अब यो कतिको मेरो फेस कतिको क्याप्चर गरेको छ त्यो त थाहा छैन।
त्यो छैन, पुरै यसो गरेर अनुहार मात्र देखेर हुँदैन नि त, यसरी अनुहार मात्र देखेर
ल ल मलाई बहिनीले
होइन, कति सुन्नु
हुँदैन,
सिकाउँदैछ हो कि होइन गाइस।
अनि फेरि यस्तो गर्दाखेरि नराम्रो आउँछ।
साथीहरू हामी एकदमै नजिक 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 छौँ ऊ त्यहाँ पुग्नको लागि हो।
कहिले कहाँ काठमाडौँमा छु।
तिम्रो तिम्रो मेरो बहिनी
हजुर
बहिनी, आज म बहिनीको घरमा आएको छ।
हजुर,
अस्ति बहिनीको घरमा, अस्ति मेरो घरमा, अहिले बहिनीको घरमा, फेरि पछि फेरि मेरो घरमा काठमाडौँ भनेर भनेदेखि कतिखेर आउँछ होला है।
म पनि गएर आएको। काठमाडौँ पठाइदिनु न बाइक हेरेको जेठानको पैसा
अरे
आफ्नै त हो नि गाडी,
ल्यान्ड लेकर भागा गाडी कहाँसम्म लेखाउनु जाउँ
आफ्नो हेरौँ,
पैसा तिरेर बसेपछि
जाको घर दिनभर कुर चेक कटवाका
निकै यसको गोबर देखाएको होला सेमसेम, तर यो यस्तो हुन्छ एकदम चिप्लो भएर झर्छ क्या चाँडो।
चेक कटवाका त लेकर
मेरो हेर पिचित्तै फुटेको
जेठानको पैसा ल्यान्ड लेकर भागा
गल्यो आएको। अनि यस्तो छ, यस्तो राम्रो बाटो छ, बाटो पनि यस्तो छ,
समातेर घुस खाउँदै चार गोडा
म यहाँ त गाडी चढेपछि कस्तो मात मात लाग्छ क्या।
झन् राम्रो मात्नको लागि राम्रो, केही नखाए पनि भात कुवाएछ यहाँ पनि।
के त हाँस्यो
मेरो बेइज्जत गराएर, मेरो बेइज्जत गराएर फाइनली आइपुग्न लागेको छु।
लाग्यो।
चाहिँ फुटेको छ। अब यो काठमाडौँ गएर कति धेरै खर्च लाग्छ यो बनाउनलाई, गाह्रो छ मलाई त, tension.
नजनी बनाएर। ओ my God, यो हेर्ने मान्छे त पुरै
त्यहाँबाट नजिक पर्छ है।
भनेपछि
अझै उहाँहरूमा त उहाँ चाहिँ टाढो, उहाँहरूको बन्कुमै पुग्नुपर्छ, पालिकै पुग्नुपर्छ।
मजा आमा गाह्रो छ त त्यसो भए त।
जागिर कहाँ छ
ला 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 ला
त्यति हिँड्नुहुन्न उहाँ सरहरू त डेली हिँड्छ।
किन नै
उहाँलाई अलिक गाह्रो हुन्छ।
आइपुग्यो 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 आइपुग्यो
उहाँलाई चाहिँ कहाँ?
त्यो है सरलाई हेड सरलाई
आइपुग्यो आइपुग्यो आइपुग्यो।
ए
त हिँडिरहेको बानी केही छैन। एक मिनी वाटर भर्ने गए त्यसपछि त उकालो अलारो लिइहाल्छ।
अँ त्यो त यहीँ पाउँछ होला नि।
राम्रो खालको कहाँ पाउँछ एक
उहाँ भन्नु न उसको मम्मीलाई।
अस्ति आएर
यहाँ जानु पनि हामी यहाँ जाने, यहाँ झर्ने कि माथि जाने?
पनि छैन आज
माथि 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 अरुण दाइ रहेछ।
माथि
मिनी पसलमा एक मिनी वाटर
पसलमा चाहिँ झरौँ न, घरमा अहिले आउला।
खोइ छैन गरेपछि मम्मी अगाडि नै पाउँछ पाउनु त।
मम्मी, हाम्रो मम्मी, हाम्रो
राम्रो खालको कहाँ पाउँछ त्यही
के दिदी
मम्मी के,
बक्स
हाम्रो मम्मी यहीँ
पाउँछ होला, मम्मी हुनुहुन्छ वरिपरि।
यहाँ छ कि छैन? मम्मीलाई चाहिन्छ दिले दिनु गहिले दिनु भइगयो।
तर
उमा साटिम जानु भएको क्या पर्दैन के छोडिदिनु भइसक्यो।
पैसा
यो मान्छे नझर्ने हो, नझर्ने हो कि म छिटो झर्नु
अरे यसले छोडिदिनु भइसक्यो अरे। आइज अरे यसको
झर्नु न।
ओइ वा बहादुरी। ए ओ यहाँ के खाम भनेर बसेको होला यहाँ कस्तो।
घरबेटीभन्दा अगाडि आयो तर्साएर सातो गयो। अनि केलाई बोलाएको त नि?
अङ्कल
डोङ डोङ
के को त्यो मोटा
दुइटा दुइटा पोतेलाई
अहिले
साथीको
27 27 27 आइज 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 27 27 आइज
कहाँ जानुभएको त नि? घरमा आउँदाखेरि पाहुना आउँदाखेरि भाग्यो।
आऊ न गइदिनु पाएन। क्या रमाइलो भइसक्यो, म यस्तै गर्छु भनेर सोचिरहेको थिएँ।
हाम्रै ढोका लाउनु दिदी,
सक्यो अनि अनि आउनु भने हामी त्यहाँ आउँछ त नि, के थाहा भयो
ढोका। कसको बारी? बारी बारी त बारी, हाम्रो बारी हो कि अर्काको बारी?
त्यहाँ गएर गर्नुहुन्थ्यो नि।
ढोका लाउनु।
ममले बोलाएर यत्तिको होइन, ममले घरमा आइजो कि आइजो के अरे
बिसिए छैन नि, बिसिए छ दिदी?
केटा सिमीले पढ्नु
आइजो कि आइजो भनेर खसीको मासु यत्तिको चाहिँ दाना पानी पेलाउनलाई रेडी छ। बहिनी स्पेसली के
स्पेसल दिदीले हड्डी टोक्नु सकेन भने पोलिदिएको पोल्दैन पोल्दैन।
सुकुवा ल Thank you यार
बन्चरे डाँडा ल्यान्डफिल।
गरेर मै के पकाउँदै हो?
हजुर
आन्द्रा बुढी हो।
छोरी आएको बेला खसी काटेर के
छोरी आएको बेला खसी काटे
मासु मगाएको त्यस्तो परेछ।
आन्द्रा बुढी
च्याउको हेर्दाखेरि च्याउ जस्तै
भित्र। यसलाई फेरि यसको नाम राम्रो के भुटान फेरि काहीँ नभएको। जुन गोरुको नाम के अरे सिङ छैन त्यही गोरुको नाम तिखे अरे जस्तै।
हुन्छ।
त्यहाँ हेर्नु न फेरि त्यो
तँलाई भनेको जसले मासु खानु झन् त्यही लाइनमा बस्नु।
लाइनमा लाइन।
ए बजाउँदै भयो। म यहाँ आउनै के मेरो पाला आएको छैन।
यो चाहिँ के नि, यो बुटा पो रहेछ त सबै खुट्टामा बुटै बुटा।
यो उता
अहिले त्यसले बरु।
मोबाइल।